को बेलामा चाहिँ नि हामी चाहिँ बाउ छोरा बाउ टिका लाउन जाँदैछौँ माथितिर।
है ओहो घाँस
अनि यहाँ भैँसी करायो चाहिँ यो चाहिँ गोठो पहिलाको, यहाँ केही थिएन, पछि बाबाले बनाएको। यो कोदो रोप्ने जग्गा हो। यसमा चाहिँ किसिमै हुन्छ यो ठाउँ चाहिँ।
है
अहिले फेरि रोकेको छन् भाइ बहिनी आएर। यहाँ किसिम हुन्छ यहाँ कोदो चाहिँ, 8 मुरी कोदो एउटै भएर हुन्छ, मकै हुन्छ 17-18 मुरी।
8 मणको पनि एउटै पाता
हामी बाउ छोरा चाहिँ एउटै पाटोमा हुन्छ, अरू जग्गा त पुरै बाँझो छ, काम छैन।
पाता यही हो तल्लो जाने तल्लो
यहाँ अब हामी चाहिँ बाबु छोरा गफ गर्दै यसो माथि गएर फेरि फर्किने।
त्यहाँ
अहिले त 2 बजिसक्यो, टिका सिका लगाइयो घर। घर कान्छा बाको छोराछोरी आएको थिएँ, तिनीहरूलाई टिका लगाइयो। ए यो चाहिँ ठुलो बाटो हो।
यो म 8 मणको बनाएँ
अब यो चाहिँ
उता बारी खेल्दा जस्तो पाटेर
उतातिर छैन अरू केही नि, गर्न सक्दैन, बुढो भयो बिचरा, 82 वर्ष पुगिसक्यो। यतातिर छ, अहिले घाम लागेको छैन।
यो पनि हो।
उयो माथि पोखरा हो, त्यहाँ हिमालतिर सबै माछापुच्छ्रे देखिन्छ। यो पारीको पर्वत भयो। अहिले चाहिँ म गाउँमा छु,
है नकरा
बागलुङमा छु। यो भैँसीहरू चाहिँ बाबालाई देखेर करा पालेको थिएन, अहिले किनेर रहेछन् बाबाले। किनेको कि लिएको बाबा?
तिनीहरूले दुईवटा अहिले साह्रो आऊ एउटा त जहाँ अहिले जान्छ यो घाँस अहिले आएर काटेर खाने है नकरा
किनेर लिएर रहेछन्। हामी चाहिँ अब बाबाले अहिले घाँस काटेर हाल्ने अब अहिले आएर बाबाले र मैले। यहाँ चाहिँ पहिला धेरै गाउँ थियो, पछि यो चटकानले हानेपछि गाउँ छैन। यहाँ चाहिँ यो माथितिर पनि गाउँ थियो, अहिले केही छैन। हाम्रो घरमा पनि 2-3 वर्ष नबसेपछि बल्ल बाबा बसी आएर एक्लै बसेपछि बसेको। ल हामी चाहिँ गाइस बाउ छोरा चाहिँ सर टिका सिका लाएर अब यसै घुम्दै फिर्दै माथितिर दाइको छोराको बिहा भएको। हाम्रोमा फेरि अब के चलन छ भन्दा बिहा गरेपछि सारा हाल्ने, भेडा हाल्ने एउटा, अनि छोरा जन्मियो भने हाल्ने, त्यस्तो छ। मेरो चाहिँ अब अर्को साल आएर हाल्ने। माथि जाउँ जाउँ। बाबा फेरि बालुनको बक्समा त्यो बोतल सोतल देख्यो भने फालिदिइहाल्छन् क्या बाटोमा त।
फाल्ने भने यहाँ मैला हुन्छ।
मैला हुन्छ भने बुढो छन् मेरो बा त। मेरो बाबा 82 वर्ष भयो, अब अझै नै कसिन्छन् कसिन्छ बेलामा नराम्रो कुरा गर्दा कसिन्छन् बाबा फेरि।
बस्न भएको भइसक्यो।
अब बाबा नि अब 83 वर्ष भइसके। अब म चाहिँ अहिले अब यो छुट्टीभरि बाबासितै बस्ने भनेर आएको छु। म अर्को छुट्टीमा चाहिँ यताउता घुम्ने, यो छुट्टीमा चाहिँ म कहीँ पनि नजाने, बाबासितै बस्ने, गाउँमै बस्ने, गाउँमै त्यही जे छ त्यही खाने बस्ने बाउ छोराले भन्ने प्लान बनाएर आएको छु म चाहिँ। अहिले चाहिँ कहीँ पनि ननिस्के, अहिलेसम्म निस्केको छैन घरबाट। अब जान्न पनि अब बजारतिर केटाकेटी बस्छन् सबै, बजारतिरै बस्नु त अलिक गाउँमा त कोही छैन। त्यो केटाकेटी गयो भने फेरि फर्केर आएर फेरि बाबासित बस्ने। बाबाले गाली गरेर पिट्नु नि, म फेरि डराउनु म यहीँ बस्ने, किनकि बाबाले पिट्नु भनेको माया गर्नु, त्यही भएर यहाँ बाबासितै बस्ने हो एक महिना। अनि पछि के हुन्छ कसो हुन्छ, बिरामी भएको बेला आउन पाइन्न फेरि भने जस्तो हुन्न विदेशको ठाउँ। अहिले चाहिँ बाबा र म यहाँ घुम्दै फिर्दै जाँदैछौँ। हामी कहाँ जाने अरे बाबा? माथि माइलो भएको होइन,
कान्छ
कान्छा कहाँ, कान्छा कहाँ जाने?
तल्लो दाइ भन्नु उसलाई क्या
अँ त्यहाँ दाइ कहाँ गएर
त्यहाँ बोला भाउजूले
बोलाएको छन्, भाउजूले बोलाएको छन्। त्यो जाने बाटो चिप्लो छ, अब गाउँतिर कोही नि बस्दैनन्, बाटो चिप्लो छ।
ल कस्तो को त
यो चाहिँ यो भाग चाहिँ सबै हाम्रो, यो तलको यो पाटा योदेखि सबै हाम्रो यो गोठसोठ। पहिला त गोठ थिएन, पहिला पहिला यहाँ त दुनियाँ भन्ने। अहिले यो चाहिँ सृष्टिकै सबैभन्दा अग्लो ठाउँमा छौँ हामी चाहिँ अहिले। बारमा घुम्दै फिर्दै अब माथितिर जाने है त ल।